नमस्कार सबैजनालाई। आज हामी घुम्न जाँदैछौँ। हाम्रो मेन टार्गेट भनेको चाहिँ बागलुङ कालिका मन्दिर, जुन पर्वतबाट अगाडि पर्छ। तर यो बिचमा चाहिँ हामी दमौलीबाट भित्र छाब्दी बराही मन्दिर त्यहाँ गएर हामी त्यहाँ दर्शन गरेर त्यसपछि पोखरा हुँदै पोखराको एक दुई ठाउँ घुमेर बागलुङ कालिका गएर हामी त्यहाँ घुम्छौँ। अनि त्यो एरियामा भएका अरू ठाउँहरू पनि त्यहीँ गएर चाहिँ प्लानिङ गरेर त्यहीँ घुम्नेछौँ। आउनुहोस्, तपाईँहरूलाई आज म बागलुङ कालिकासम्म लिएर जान्छु। बिहानको 7 बजेको छ, यस्तो कुहिरो छ। हामी आज यहाँबाट चाहिँ देब्रेतिर। ल, हामी चाहिँ अब छाब्दी बराही मन्दिरतिर जाँदैछौँ। दमौली बजारबाट 9 किलोमिटर जति भित्र रहेछ। ल, हामी तल पार्किङमा गाडी राखेर अगाडि बढ्यौँ। माथि जाँदैछौँ, एकछिन हिँड्नुपर्ने रहेछ 10 मिनट जति। ल, हामी यो पूजाको सरदम किनेर अगाडि बढ्दैछौँ। मम्मी, ए भान्जीहरूले खाना सुरु गरिसके। के हो त्यो? खै?
केही परेन।
केही नि परेन?
पैसा पर्यो होला।
ल, केही परेन अरे। यहाँ निशुल्क पार्किङको व्यवस्था छ। यहाँ पिकनिक स्पट पनि रहेछ यो एरियामा। यहाँ चाहिँ माछालाई केरा दिनुपर्ने रहेछ। माछाले केरा खाँदो रहेछ। यहाँ आएपछि थाहा पाएँ, सबै केरा बेचिरहेको क्या। यस धार्मिक क्षेत्रमा छाब्दी बराही मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक शुभकामना। यस्तो छ यता। यहाँ चाहिँ यस्तो माछा रहेछ, यसैलाई रहेछ केरा खान दिने भनेको। ल, भिनाजुले यहाँ यसरी केरा खुवाउँदै हुनुहुन्छ। केरा हालिदिएपछि चाहिँ यसरी माछाले एट्याक गर्दो रहेछ है। पहिलोचोटि थाहा पाएको यार, माछाले केरा खाँदो रहेछ भन्ने। यहाँ बिचमा यस्तो विष्णु भगवानको गोल्डन कलरको मूर्ति रहेछ। त्यसपछि वरिपरि सबै माछाहरू, अनि त्यसपछि यहाँ छाब्दी बराही माई की जय भनेर लेखेको छ। अनि यहाँ चाहिँ मेन मन्दिर चाहिँ यो हो। यसको लागि चाहिँ लामो लाइन छ है। आज शुक्रबारको दिन पनि यस्तो लाइन यस्तो छ है। दिदी र मम्मीहरू चाहिँ यहाँ।
म यसरी यहाँ माछालाई केरा दिँदैछु है, यसरी मसिनो बनाएर।
जति मसिनो भयो त्यति राम्रो के।
हामी यसरी लाइन बसेको चाहिँ करिब करिब 1 घन्टा भइसकेको छ। अबको 1 घन्टामा बल्ल पालो आउँछ होला। कस्तो महसुस भइरहेको छ?
ए कुर्दैछौँ, अब 1 घन्टा कुरौँ।
11:42 भइसकेको छ। करिब 2 घन्टापछि चाहिँ बल्ल हामी मन्दिर पुग्न लाग्यौँ। अबको 10 मिनटमा चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
यहाँको मेन ब्रिडिङ सेन्टर के यहाँ ठुल्ठुला छन्। यहाँ परेवा त यहीँ काटेर फालिदिँदो रहेछ, यहाँ उडाउने होइन रहेछ।
यो चाहिँ ब्रिडिङ सेन्टर रहेछ है। यहाँबाट यसरी परेवा काटेर यसरी फाल्दो रहेछ। यो चाहिँ बलि दिने ठाउँ रहेछ है। पूजा गरेर सकियो, अब हामी निस्किँदैछौँ। अब यहाँबाट सिधै पोखरा गएर हामी खाना खान्छौँ। बिचमा चाहिँ कतै घुम्ने प्लान भयो भने चाहिँ हामी त्यहाँ पनि छिरिन्छ। यहाँबाट चाहिँ अहिले निस्कियौँ। म त भिडियोको चक्करमा जुत्ता लाउनै बिर्सेछु के, खाली खुट्टा पो हिँडिरहेको रहेछु। के भयो, के किन्ने रे? किन्ने भनेपछि किनिहाल्ने के। के हो खै? ए कति हो? 300। हेर त मक्ख परेर। खै देखाइदेऊ, यता यता देखाइदेऊ। हामी चाहिँ अहिले यहाँ हेम्जाबाट माथि अस्ताम भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ दाइको घर छ। माथि गाडी राखेर हामी चाहिँ यहाँ सर्टकट पर्दो रहेछ। गाडी त उताबाट पनि जान्थ्यो, सर्टकट रहेछ। यो बाटो पनि हिँड्न सजिलो हुन्छ भनेर यसरी हिँड्दैछ। पुरा ट्रेकिङवाला फिल भइरहेको छ कि। यो चाहिँ सर्टकट रहेछ। पुरा सानोतिनो ट्रेकिङै हुने रहेछ त है। सबैजना लाइन लगाएर होमस्टेको लागि चाहिँ एकदम बेस्ट ठाउँ हो कि यो चाहिँ। हेम्जाबाट माथि पोखराबाट जम्मा आधी घन्टा जतिमा। यहाँ अर्को बाटो पनि रहेछ। अनि हामी चाहिँ यताबाट सर्टकट हुन्छ भनेर आयो। यहाँसम्म गाडी नै आउँछ है। यहाँबाट यसरी गएर तल चाहिँ घरहरू उस्तै खालको घरहरू छ। अनि दाइको यो फार्म हाउसहरू छ। यहाँ चाहिँ होमस्टेको लागि रेडी हुँदैछ। यहाँ काठको कामहरू पनि भएको छ।
भने भर्याङ छ यस्तो है, बन्दैछ बल्ल। कहाँ पाइयो?
कुन?
अम्बा रहेछ।
ए कहाँ पो
5 मिनट हिँड्दाखेरि च्या च्या भइसक्यो कि, अल्छी भइएछ कि। अब यो तराईतिर बस्ने बानी होइन, एक महिना जति यहाँ आएर बस्यो भने शरीर चाहिँ एकदम हेल्दी हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। के हो यो?
भने के हो?
ओइसेलु होइन?
सर दामी।
Wow nice. गर तिमीले पनि ठ्याक्कै भयो। हावा पुगेन। 6 बज्न लाग्यो, हामी चाहिँ बागलुङ आइसकेका छौँ। बागलुङ कालिका चाहिँ भोलि बिहान जाने कुरो भएको छ होइन। अहिले चाहिँ सबैभन्दा लामो झलुङ्गे पुलमा हामी जाँदैछौँ। अब एकछिन।
हाई।
Hi hi hi.
दाइ युट्युब च्यानल हो र?
हो।
हो र। ल दाइलाई एकदम धेरै धेरै माया सपोर्ट गरिदिनु होला।
सब्सक्राइब गर।
हामीले सकेसम्म त गरिदिन्छौँ।
Thank you. त्यही हो। Thank you so much. भने
हामी यहाँ पर्वतबाट चाहिँ बागलुङ फर्किँदै आजलाई चाहिँ अब होटल जान लाग्यौँ। ल धन्यवाद।
धन्यवाद। अब भोलिको लागि चाहिँ अर्को पार्ट गर्दैछु। अहिलेलाई चाहिँ यसैलाई प्याकअप गरौँ होला है।